हुन्छ, आज हामी आराधनाको विषयमा हेर्नेछौँ। हामी यहाँ छेउ भेला छौँ, त्यो चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति, साँचो परमेश्वरको आराधना गर्नको निम्ति। अनि हामी आज चाहिँ विशेष गरेर आराधना भन्ने के हो भन्ने विषय परिभाषित गर्ने अनि यसको अर्थलाई बताउने काम चाहिँ हामी गर्नेछौँ। अनि सबभन्दा पहिला हामी मत्ती 4 अध्यायको 9 र 10, अनि त्यसपछि हामी फेरि यूहन्ना 4 अध्यायको 24 पदलाई पनि हामी हेर्नेछौँ। र अघि मैले भने जस्तै आराधनाको विषय, आराधना भनेको के हो, यसको विषयमा धेरै गलत कुराहरू पनि हामी अभ्यास भएको देख्न सक्छौँ, तर आज हामी यसलाई सही तरिकाले व्याख्या गर्नेछौँ। यो मत्ती 4 को 8 पद, फेरि शैतानले उहाँलाई एकदमै, अब यहाँ चाहिँ यो परीक्षाका तीनवटा चरणहरू हामी देख्छौँ। शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्ने प्रयास गरेको, अनि त्यो मध्ये तेस्रोमा हामी छौँ, 8 र 8 देखि 10 पदसम्म। अनि फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई सारा संसारका राज्यहरू र तिनीहरूका गौरव देखायो। अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई आराधना गर्नुभयो भने अथवा दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। अनि येशूको जवाफ अत्यन्तै अद्भुत छ 10 पदमा। तर येशूले त्यसलाई जवाफ दिनुभयो। ओ, यो हाम्रो जवाफ हुन जरुरी छ। जब हामी गलत कुराले शैतानले चाहिँ आराधनालाई बङ्ग्याएर आफूतिर उसले तान्ने प्रयास गर्छ भने हामीसँग पनि येशू ख्रीष्टको जवाफ हुन जरुरी छ र हामीसँग छ। 10 पद, तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर अथवा तिमीले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर, उहाँको मात्रै सेवा गर। भन्न खोजेको के हो? परमेश्वरको मात्रै आराधना गर र परमेश्वरको मात्रै सेवा गर। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि याद गरौँ, हामी त्रिएक परमेश्वरको आराधना गर्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। हामी त्रिएक परमेश्वरको आराधना गर्छौँ र उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि आराधनाको योग्य छैन। अनि हामी यहाँ देख्न सक्छौँ, जबकि परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ, तर शैतानले चाहिँ बङ्ग्याएर अथवा कुनै न कुनै गलत कुराहरूलाई प्रयोग गरेर, अन्धविश्वासहरूलाई प्रयोग गरेर शैतानले चाहिँ आफूतिर ऊ पनि आराधनाको लोभी भएको, प्यासी भएको हामी देख्छौँ। त्यही भएर यशैया 14 अध्यायमा उसले येशू ख्रीष्ट जस्तै आफू हुन चाहेको, परमेश्वर पुत्र जस्तै आफू हुन चाहेको उसका 5वटा महरू हामी देख्न सक्छौँ। वास्तवमा यहाँ छेउ पनि जब हामी शैतानलाई हेर्छौँ भने ऊ सफल भएको छ केही हदसम्म मानिसहरूको, जबकि परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ, र उसले बङ्ग्याएर, झुक्क्याएर, ललाइ फकाइमा पारेर चाहिँ आराधना चाहिँ उसले आफूतिर खिचेको हामी देख्न सक्छौँ। तर हामीलाई सत्य थाहा छ। अनि तपाईँ र हामी यहाँ छेउ भेला हुनुको कारण नै यही हो कि हामीले साँचो परमेश्वरलाई चिनेका छौँ, हामीले येशू ख्रीष्टको कार्यलाई बुझेका छौँ, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, उहाँको कृपा अनुग्रहको विषयमा हामीले जानेका छौँ, उहाँको क्रुसलाई हामीले बुझेका छौँ र हामीलाई थाहा छ उहाँ साँचो परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँको आराधना गर्नको निम्ति हामी यहाँ छेउ त्यत्तिकै भेला भएका छैनौँ, तर हामी साँचो परमेश्वरको आराधना गर्नको निम्ति अनि यस ठाउँमा भेला भएका छौँ। अनि जुन चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। त्यही भएर आराधनाको सही अर्थ जान्नु चाहिँ तपाईँ र मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण हुँदछ, हरेक विश्वासीको निम्ति, विशेष गरेर म मेरो निम्ति अनि विशेष गरेर तपाईँ र मेरो निम्ति चाहिँ आराधना भन्ने यो जुन विशाल शब्द छ, अवश्य पनि यसलाई हामी पूर्ण रूपमा त जान्न सक्दैनौँ, पूर्ण रूपमा त हामी व्याख्या गर्न सक्दैनौँ, कारण यसको व्याख्या गर्न चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ। तर यसको सही अर्थ हामीले आवश्यक, हामीले जति जान्नुपर्ने हो त्यो कुरा चाहिँ आजको वचनमा हामी सुन्नेछौँ। र विशेष गरेर आराधनाको सही अर्थलाई, होइन, सही अर्थ भनेको के हो? बाइबलले जे भन्दछ, कुन कुरालाई सही भन्छौँ? परमेश्वरले जे भन्नुहुन्छ र बाइबलले जे भन्दछ त्यो चाहिँ सही हो, त्यो चाहिँ सत्य हो। सत्य निर्धारण चाहिँ परमेश्वरले गर्नुहुन्छ अनि सत्य निर्धारण चाहिँ बाइबलले गर्दछ। अनि बाइबलले आराधनाको विषयमा जसरी व्याख्या गर्दछ त्यसरी हामीले व्याख्या गर्न जरुरी छ। मानिसले आफ्नो प्रकारले व्याख्या गर्छ, मानिसले आफ्नो प्रकारले अभ्यास गर्छ र त्यहाँ चाहिँ मानिसको धारणाहरूको पछि लाग्ने हो भने सायद त्यहाँ चाहिँ मिश्रित सोचहरू आउन सक्छ, आउँछ नै, अनि त्यो बङ्ग्याइन्छ त्यसको अर्थ। तर यहाँ चाहिँ बाइबलले आराधनाको विषयमा के भन्दछ त, अनि त्यो विषयमा चाहिँ आजको वचनमा हामी हेर्नेछौँ। अनि यदि हामीले साँच्चै नै ध्यान दिएर यो साधारण कुराहरूलाई हामीले ध्यान दिएर सुन्यौँ भने ओहो, आराधना भनेको यो रहेछ भनेर हामी बुझ्नेछौँ र केही हदसम्म न तपाईँ र हामीलाई चाहिँ यो कुराहरू थाहा छ। येशू ख्रीष्टले भन्नुहुन्छ होइन, मत्ती 4:10 परमेश्वरको मात्रै आराधना गर्नु अनि त्यसपछि परमेश्वरको मात्रै सेवा गर्नु। त्यसपछि अर्को परिभाषा येशू ख्रीष्टले दिनुहुन्छ, त्यो चाहिँ यूहन्ना 4:24 अघि हामीले भने जस्तै त्यहाँ पनि हामी जाउँ। यूहन्ना 4:22 नै हामी पढौँ। तिमीहरू जसलाई चिन्दैनौ उहाँको आराधना गर्दछौ। यो उपासना भन्ने शब्द आराधना भनेर अनुवाद गर्न जरुरी छ। अनि तिमीहरू जसलाई चिन्दैनौ उहाँको आराधना गर्दछौ। हामी चाहिँ जसलाई चिन्दछौँ उहाँकै आराधना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट छ। तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो आराधकहरूले पिताको आराधना आत्मा र सत्यतामा गर्दछन्। अब के हो यो आत्मा र सत्यतामा आराधना गर्नु भन्ने? यसलाई पनि हामी आज परिभाषित र व्याख्या गर्नेछौँ। किनकि उहाँको आराधना गर्नलाई पिताले स्त्रीहरूलाई खोज्नुहुन्छ। सामरी स्त्रीलाई यो कुरा भन्दै हुनुहुन्छ 24 पदमा, जुन मुख्य हो। परमेश्वर आत्मा हुनुहुन्छ भनेपछि हाम्रो जस्तो शरीर परमेश्वरसँग छैन। हामी चाहिँ आत्मिक प्राणी हौँ, सँगसँगै हामी शारीरिक प्राणी हौँ। तर परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। अनि उहाँको आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। त्यो चाहिँ गर्नुपर्दछ, त्यो चाहिँ अनिवार्यता, अनि यस्तै हुनुपर्दछ भन्ने हो। अनि यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँको आराधना गर्नेहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्दछ। अब यो आत्मामा र सत्यतामा आराधना गर्नु भन्ने कुरा के हो, यसलाई पनि आजको वचनमा हामी छोटकरीमा व्याख्या गर्नेछौँ। ओके, जब हामी आराधना भन्ने कुरालाई नयाँ करारमा हेर्दछौँ भने नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको हुनाले दुईवटा ग्रिक शब्दहरू प्रस्तुत गरिएको छ। एउटा चाहिँ प्रोस्कुनियो भन्ने शब्द प्रयोग गरेको छ, जुन हामी यहाँ छेउ दुईवटा खण्डमा पढ्यौँ। मत्ती 4:24 पनि यो उपासना अथवा आराधना भन्ने शब्द चाहिँ त्यही हो। त्यसले चाहिँ विशेष गरेर साधारण अर्थमा चाहिँ चुम्बन गर्ने भन्ने अवधारणालाई जनाउँदछ। जस्तो कि खेलाडी चाहिँ फुटबल खेल्ने खेलाडी चाहिँ मैदानमा प्रवेश गर्नुभन्दा अगाडि सायद उसले मैदानलाई चुम्बन गर्छ, अनि त्यसपछि उसले कप जितेपछि त्यो कपलाई चुम्बन गर्छ। जो कुनै कुराहरू बहुमूल्य भएको, कुनै कुरालाई प्रेम गरिएको, कुनै कुराहरू योग्य भएको, अनि त्यसले चाहिँ त्यो कुरालाई जनाउँदछ। अब यसलाई जब हामी बाइबलीय अर्थमा लिन्छौँ भने आराधनाको योग्य व्यक्तिको सामुन्य निहुरेर आदर प्रकट गर्नु हो। यसलाई फेरि दोहोऱ्याइदिन्छु, आराधनाको योग्य व्यक्ति क्या गरौँ, त्यो आराधनाको योग्य व्यक्ति चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर, जीवित परमेश्वर, याहवे परमेश्वर, स्वर्गमा विराजमान हुनु परमेश्वर, जसले नै यो सारा संसार सृष्टि गर्नुभयो र उहाँ नै हाम्रो पापको निम्ति मर्नको निम्ति क्रुसमा आउनुभयो, जो अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, एकमात्र जीवित परमेश्वर, त्रिएक परमेश्वर, अनि उहाँ मात्रै त्यो आराधनाको चाहिँ योग्य व्यक्ति हुनुहुन्छ। अनि आराधनाको योग्य व्यक्तिको सामु अथवा परमेश्वरको सामु सामुन्य चाहिँ निहुरिएर, अनि कहिलेकाहीँ यो भुइँसम्मै होइन पुरै झुकेर, अनि त्यसलाई हामी दण्डवत गर्ने भन्छौँ नि होइन, त्यही भएर कहिलेकाहीँ आराधना भन्ने शब्दलाई चाहिँ दण्डवत भनेर अनुवाद गरेको हामी देख्छौँ। त्यो चाहिँ पुरै झुकेर भुइँसम्मै घोप्टो परेर चाहिँ निहुरेर आदर प्रकट गर्नु हो। यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अब यसलाई चाहिँ अत्यन्तै राम्रोसँग प्रकाश 4 अध्यायको 10 र 11 ले व्याख्या गर्दछ, ठ्याक्कै नै व्याख्या गर्दछ। प्रकाश 4:10-11 हामीलाई थाहा छ, हामी अहिले मण्डली युगमा छौँ, अनुग्रहको युगमा छौँ र चाँडै नै येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, आफ्नो दुलहीलाई मण्डलीलाई लिन आउनुहुन्छ बादलको सवारीमा, अनि ऱ्याप्चर भनेर हामी भन्दछौँ। अनि त्यसपछि पृथ्वीमा 7 वर्ष महासङ्कट हुन्छ, अनि त्यसपछि दोस्रो आगमन हुन्छ। अनि जब ऱ्याप्चर हुन्छ, जब येशू ख्रीष्टले हामीलाई लिएर जुन ठाउँ उहाँले हाम्रो निम्ति तयार पार्नु भएको छ यूहन्ना 14 अध्यायको 1-6 सम्म, अनि त्यहाँ चाहिँ उहाँले हामीलाई हाम्रो चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, उहाँले हामीलाई इनामहरू दिनुहुन्छ। अनि त्यसपछि यो 10 र 11 पदमा जुन घटनाहरू भइरहेको छ, यो चाहिँ हामीले भनेको घटना हो। यो चाहिँ अलरेडी भइसके जसरी प्रकाशको पुस्तकमा लेखिएको छ, तर यो भविष्यको एउटा भनौँ न स्वर्गमा हुने घटना हो। अनि यो भन्ने चाहिँ यो चाहिँ हाम्रो मुखबाट निस्किरहेको हुन्छ, हामी चाहिँ त्यहाँ छेउ बसिरहेका हुन्छौँ। हामीले भनेको कुराहरू चाहिँ यहाँ छेउ प्रकाशको पुस्तकमा लेखिएको छ 4:10। तब ती 24 प्राचीनहरूले, अब यो चाहिँ मण्डली युगका प्रतिनिधि, यसले पुरै मण्डली युगका सन्तहरूलाई जनाउँदछ। अनि ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु, हेर्नुहोस् है, सिंहासनमा बस्नुहुनेका सामु, यो चाहिँ हामीले आराधना गरिरहेका हौँ। यो 24 प्राचीन भनेको चाहिँ मण्डली युगका सन्तहरूलाई यसले जनाउँदछ। भनेपछि तपाईँ र हामी हुनेछौँ, तपाईँ र हामी छौँ त्यो ठाउँमा, अनि हामी आराधना गर्दैछौँ। अब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर, अघि मैले भने नि आराधना भनेको के हो?
पुरै घोप्टो पर्ने होइन, निहुरिनु होइन, त्यो अर्थमा मैले त्यसो बताउँदैछु, जबकि हामीले त्यस्तो नगरे तापनि, कारण किन अलि पछाडि हामी अझ राम्रोसँग व्याख्या गर्दछौँ। तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सर्वदा जिउनेहरूलाई दण्डवत गर्दछ। यो चाहिँ पुरै आदर दिनु हो, सम्पूर्ण आदर दिनु हो। दण्डवत गर्दछन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्। हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभयो, तपाईँकै इच्छाको कारणले ती रहिरहन्छ र सृष्टि गरिए। भनेपछि उहाँले नै सृष्टि गर्नुभयो, उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ। अनि अर्को शब्द प्रयोग गरेको छ, जुन शब्दको अर्थ चाहिँ आराधना चाहिँ एउटा पुजारीको सेवकाई हो। अनि याद गरौँ, बाइबलले चाहिँ नयाँ जन्म पाएका हरेक विश्वासीलाई पुजारी भन्दछ, अनि प्रकाश 1:6 पदमा। अनि त्यसपछि अन्य ठाउँहरूमा हामी राजकीय गिरी पुजारी भनेर चाहिँ पत्रुसले भन्दछ। भनेपछि यो चाहिँ एउटा पुजारीको सेवकाई हो र हामी सबैजना नयाँ जन्म पाएका विश्वासीहरू चाहिँ पुजारी हौँ। भन्नुको मतलब के हो? विश्वासीको सम्पूर्ण जीवन नै आराधनाको जीवन हो भन्ने कुरा चाहिँ यसले बताउँदछ। भनेपछि यो चाहिँ अत्यन्तै सुन्दर छ। त्यही भएर साधारण रूपमा होइन, अहिलेसम्म हामीले भन्न खोजेको भनेको के हो? पूर्ण रूपमा योग्य परमेश्वरप्रति समर्पणता र आदर देखाउनु हो। पूर्ण रूपमा योग्य परमेश्वरप्रति समर्पणता र आदर हो। त्यही भएर हामी मण्डली भेलामा, त्यसपछि हाम्रो व्यक्तिगत जीवनमा र जीवनका हरेक पाठाहरूमा पूर्ण रूपमा योग्य परमेश्वरप्रति हामी समर्पणता र आदर देखाउँदछौँ, प्रकट गर्दछौँ। त्यो चाहिँ हो आराधना भनेको। अनि एउटा महान व्यक्तिले होइन आराधनाको परिभाषालाई यसरी भनेका थिए कि परमेश्वरप्रति आफ्नो सम्पूर्ण ध्यान दिनु हो र उहाँले जे भन्नुहुन्छ त्यसलाई सुन्नु र त्यसलाई प्रत्युत्तर दिनु, परमेश्वरलाई चाहिँ जवाफ दिनु हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। भनेपछि परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ र उहाँलाई चाहिँ हामी समर्पणता र आदर प्रस्तुत गर्दछौँ। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, साँचो आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्दछन्। अब यो आत्मा र सत्यता भनेको के हो, जुन अघि हामी यूहन्ना 4:24 हेऱ्यौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ साँचो आराधकहरूले चाहिँ आत्मामा र सत्यतामा आराधना गर्दछन्। पहिला चाहिँ आत्मामा आराधना गर्नु भनेको के हो? वास्तवमा यो दुइटै सँगसँगै जाँदछ, आत्मा र सत्यता। तर हामी एक एक गरेर यसलाई परिभाषित गर्दछौँ। पहिला चाहिँ आत्मा, याद गर्नुहोस् त, यो आत्मा भनेको कस्तो आत्मा हो, कुन आत्माको विषयमा कुरा गरिएको छ? याद गर्नुहोस् त, हामीलाई यो शिक्षा थाहा छ, बारम्बार पुलपिटबाट सुनेका छौँ। एउटा अविश्वासीसँग आत्मा हुँदैन अथवा पापको कारणले उसको आत्मा मरेतुल्य हुन्छ, निष्क्रिय हुन्छ। एउटा अविश्वासीसँग, एउटा वास्तवमा एउटा मानिससँग बाइबलले भन्दछ प्राण, आत्मा, शरीर। मानिसको चाहिँ तीनवटा भाग हुँदछ। यो शरीर जो हामी देख्न सक्छौँ बाहिरबाट, अनि यहाँ भित्र जहाँ छौँ हामी सोध्छौँ, अनि यो मान्छे त कस्तो छ भनेको भन्छौँ नि, त्यो चाहिँ हामी प्राणलाई भन्दछौँ। अनि त्यसपछि त्योभन्दा पनि भित्र चाहिँ आत्मा रहेको हामी देख्छौँ। तर अविश्वासीहरू विशेष गरेर चाहिँ पापमा मरेको हुनाले गर्दाखेरि उनीहरूको आत्मा चाहिँ निष्क्रिय छ अथवा मरेतुल्य छ। तर जुन दिन कुनै व्यक्तिले सुसमाचारलाई सुन्छ अनि येशू ख्रीष्टलाई विश्वास गर्छ अनि हामीले बारम्बार भने जस्तै नयाँ जन्म उसले पाउँछ भने पापको कारणले जुन मरेको र निष्क्रिय आत्मा चाहिँ अब जागृत हुन्छ। त्यो चाहिँ हाम्रो आत्मा, एउटा मानिसको आत्मा हो। त्यो आत्माको विषयमा यहाँ चाहिँ कुरा गरिरहेको छ। जुन दिन हामीले विश्वास गर्छौँ, नयाँ जन्म पाउँछौँ, त्यो दिन चाहिँ एउटा नयाँ क्षेत्र हामीमा चाहिँ खुला हुन्छ, हाम्रो आत्मा चाहिँ पुनर्जीवित हुन्छ, त्यो सक्रिय हुन्छ। अनि त्यो आत्माभित्र आएर चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ आत्मामा चाहिँ हामी आराधना गर्दछौँ। भन्नुको मतलब के हो? सबभन्दा पहिलो कुरो, हामी जहाँबाट पनि, जहीँ कतैबाट पनि परमेश्वरको आराधना गर्न सक्छौँ। कारण यो चाहिँ आत्माबाट, आत्मा र सत्यतामा, आत्मामा गरिने आराधना हो। यो शरीर चाहिँ समयबाट सीमित हुन्छ। यो शरीर चाहिँ एकै समयमा यो तला र अर्को तलामा हुन सक्दैन। हामी हाम्रो शरीरमा चाहिँ सीमित छौँ। हामी यो भुइँ तलामा छौँ र एकै समय माथिको तलामा हुन सक्दैनौँ, बाहिर हुन सक्दैनौँ। सायद हाम्रो सोच चाहिँ जहाँ पनि जान सक्छ। तर वास्तवमा हामी पूर्ण मानिस चाहिँ हामीसँग भौतिक शरीर भएको कारणले हामी समयबाट, ठाउँबाट चाहिँ सीमित छौँ, तर आत्मा त्यस्तो हुँदैन। त्यही भएर हामी आत्मामा आराधना गर्छौँ भन्नुको मतलब यो हो कि त्यसको मतलब हाम्रो पुरै जीवन नै होइन आराधनामय जीवन हुन्छ। हामी हिँडिरहँदाखेरि परमेश्वरको आराधना गर्न सक्छौँ। वाह प्रभु, तपाईँ कति अद्भुत हुनुहुन्छ, वाह प्रभु तपाईँ कति सुन्दर हुनुहुन्छ, येशू ख्रीष्ट वाह तपाईँ धन्यको हुनुहुन्छ। होइन, हामी जहीँ कतै अथवा जहाँबाट पनि परमेश्वरको आराधना गर्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुरा। अनि दोस्रो कुरा, आराधना मानिसको आत्माबाट आउँदछ। भन्नुको मतलब कुन हो? यो चाहिँ आत्माभित्री कुरा मैले अघि भने, यो शरीरभित्र प्राण छ, त्यो प्राणभित्र अझ भित्र जाने हो भने त्यहाँ छेउ आत्मा छ, त्यसलाई भित्री मानिस भनेर बाइबलले भन्दछ। अनि त्यो आत्मामा त्यो नयाँ आत्मा जुन नयाँ जन्म पाएको समयमा चाहिँ पुनर्जागृत भएको थियो, त्यो नयाँ आत्मामा आएर पवित्र आत्मा वास गर्नुहुन्छ। हो, अब त्यो क्षेत्रमा चाहिँ आराधना गरिने भएको हुनाले गर्दाखेरि आराधना भनेको कुनै धार्मिक विधि विधान पालना गर्नु होइन। हामी कुनै धार्मिक विधि विधानहरू पालना गरेर, कुनै नियमहरू पालना गरेर, कुनै संस्कृति पालना गरेर अथवा कुनै पनि यस्ता नैतिक अथवा जुनसुकै नियम पालना गरेर चाहिँ हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। कारण किन यो चाहिँ आत्माबाट त्यो भित्री मानिस जहाँ छेउ परमेश्वरले कार्य गर्नुहुन्छ, जहाँ छेउ चाहिँ परमेश्वरले आफ्नो सत्यता प्रकट गर्नुहुन्छ, जहाँ छेउ चाहिँ परमेश्वर मसँग कुरा गर्नुहुन्छ अनि म परमेश्वरसँग कुरा गरिरहेको हुन्छु, त्यो भित्री मानिसद्वारा जहाँ छेउ मैले परमेश्वरलाई आदर दिइरहेको हुन्छु। अनि त्यही भएर यो चाहिँ अत्यन्तै सुन्दर छ। त्यही भएर आराधना गर्नु भनेको कुनै एउटा भौतिक कुरामा अथवा भौतिक जमघटमा चाहिँ भेला हुनु मात्रै होइन, तर यो चाहिँ भित्र आत्माको कुरा हो। र हामी भित्री मानिस नै होइन परमेश्वरप्रति समर्पित छ। हाम्रो भित्री मानिसले नै परमेश्वरलाई आराधना गर्दछ। हामीलाई थाहा छ उहाँ सिद्ध हुनुहुन्छ, हामीलाई थाहा छ उहाँ अद्भुत हुनुहुन्छ, हामीलाई थाहा छ उहाँ सुन्दर र महिमित हुनुहुन्छ। अनि त्यो महिमित परमेश्वरलाई हामी हाम्रो आत्माद्वारा नै सम्पूर्ण मानिसबाट चाहिँ आराधना गर्दछौँ। त्यो चाहिँ हो होइन आराधना र सत्यतामा आराधना गर्नु भन्नुको अर्थ। अनि तेस्रो कुरा होइन आत्मामा आराधना गर्नु भनेको एउटा व्यक्तिको अर्को व्यक्तिसँगको घनिष्ठ अनुभव। एउटा व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ अथवा त्यो एउटा व्यक्ति चाहिँ म हुँ, अनि त्यसपछि अर्को व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ भनेपछि परमेश्वर र मेरो बिचमा, तपाईँ र परमेश्वरको बिचमा चाहिँ त्यो आराधनाको चाहिँ अनुभव हुन्छ। तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ, मैले परमेश्वरको आराधना गर्छु। त्यसको मतलब के हो? परमेश्वरलाई मैले अनुभव गरिरहेको छु, परमेश्वरको जीवनलाई मैले अनुभव गरिरहेको छु। येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ, येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ, उहाँ मात्रै चाहिँ आराधनाको योग्य हुनुहुन्छ। र म मेरो आत्माद्वारा चाहिँ परमेश्वरको आराधना गरिरहेको हुन्छु। त्यही भएर हामी यस ठाउँमा भेला छौँ र हामी परमेश्वरको आराधना गर्नको निम्ति यस ठाउँमा भेला छौँ। अनि दोस्रो चाहिँ हामीले आत्मामा आराधना गर्नु भनेको के हो भनेर हेऱ्यौँ। अब अर्को चाहिँ सत्यतामा, यसलाई चाहिँ दुईटा अर्थ हामी दिन्छौँ। पहिलो अर्थ चाहिँ साँचो आराधनाको विशेषता भनेको यो वास्तविक हुन्छ र यो कपटरहित हुन्छ। हामीलाई थाहा छ कपट भनेको के हो? बाहिर एउटा कुरा हो भने बाहिर चाहिँ राम्रो जस्तो देख्ने, तर भित्र चाहिँ नियत अर्कै छ। अनि बाहिर चाहिँ म तिमीलाई माया गर्छु, भित्र चाहिँ ठाउँ पाएँ कि म तिमीलाई सिद्धाइहाल्छु, त्यसलाई चाहिँ हामी के भन्छौँ? कपट भन्छौँ। अनि त्यस्तोलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, त्यो चाहिँ आराधना होइन। तर साँचो आराधना चाहिँ के हुन्छ? यो चाहिँ कपटरहित र वास्तविक हुन्छ कि म मेरो आत्मामै परमेश्वरको आदर गरिरहेको छु। मलाई थाहा छ उहाँ जीवित हुनुहुन्छ, मलाई थाहा छ उहाँ परमेश्वर हुनुहुन्छ, मलाई थाहा छ उहाँले मलाई सृष्टि गर्नुभयो, मलाई थाहा छ उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई मेरो निम्ति, मलाई बचाउनको निम्ति क्रुसमा उहाँ आउनुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। होइन, तपाईँ र हामी चाहिँ मृत्युबाट जीवित हुने परमेश्वरको आराधना गर्छौँ। यदि कुनै व्यक्ति म परमेश्वर हुँ भन्छ तर ऊ मरेको मरै हुन्छ भने चाहिँ त्यसको अगाडि झुक्नु चाहिँ त्यो वास्तविक आराधना भएन। मलाई लाग्छ त्यो अन्धविश्वास हो, त्यसमा कुनै आधार छैन। तर हाम्रो येशू ख्रीष्टले चाहिँ मृत्युलाई पनि जित्नुभयो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ आराधनाको योग्य हुनुहुन्छ, त्यति मात्र होइन, उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि हामी भन्छौँ हो उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यदि उहाँले मृत्युलाई पनि जित्नुभयो भने मेरो पापको निम्ति जब उहाँ मर्दै हुनुहुन्थ्यो भने उहाँले वास्तवमै मेरो पापको निम्ति मर्नुभयो, त्यसको छिनोफानो गर्नुभयो, अनि उहाँ मृत्युबाट बौरी उठ्नुभयो भने मेरो क्षमापन वास्तविक छ, मेरो मुक्ति वास्तविक छ, मेरो अनन्त जीवन वास्तविक छ, परमेश्वर हुनुहुन्छ। र अब हाम्रो शिर चाहिँ येशू ख्रीष्टको सामुन्ने झुक्छ। अनि कसैले आएर भनिदियो कि यो गिटार तिम्रो परमेश्वर हो भनेर भन्यो भनेर हामी झुक्छौँ भने त्यो कस्तो प्रकारको आराधना हो? कसलाई हामी परमेश्वर भनिरहेका हुन्छौँ? यो पिलर चाहिँ आराधना हो भनेर, यो पिलर चाहिँ तिम्रो परमेश्वर हो भनेर, अथवा यहाँ भएको कुनै पनि वस्तुलाई चाहिँ यो चाहिँ तिम्रो परमेश्वर हो, यसैले तिमीलाई बनाएको हो, त्यसकै तिमी आराधना गर, अनि हामी त्यसको आराधना गऱ्यौँ भने त्यो कस्तो प्रकारको ईश्वर हो? अनि त्यो कस्तो प्रकारको आराधना हो? त्यो त भौतिक आराधना हो, त्यो त एउटा नियम हो, त्यो त एउटा संस्कृति हो। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हामी चाहिँ एकमात्र जीवित परमेश्वर, बुद्धिमान परमेश्वरको सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, बाटो सत्य जीवन, मृत्युलाई जित्ने, मृत्युलाई पनि जित्ने परमेश्वरलाई चाहिँ हामी आराधना गर्छौँ। अनि हो, त्यो चाहिँ वास्तविक आराधना हो, त्यो चाहिँ सही आराधना हो, त्यो चाहिँ हो आत्मा र सत्यतामा। अनि सत्यता भन्नुको अर्थ यो हो कि परमेश्वरको वचन अनुसार चाहिँ आराधना हुँदछ। बाइबलको शिक्षा अथवा बाइबलले चाहिँ आराधनाको व्याख्या गर्दछ, यो वचन अनुसारको आराधना हो। याद गर्नु, जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, केही समयमा हामी त्यसलाई व्याख्या गर्नेछौँ, जति हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यति नै हामी परमेश्वरको विषयमा थाहा गर्छौँ। जति हामी बाइबललाई पढ्छौँ, जति हामी बाइबलबाट शिक्षा हासिल गर्छौँ, जति नै हामी परमेश्वरको वचनमा हुर्किँदै जान्छौँ, त्यति नै परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ। परमेश्वरले वचनद्वारा आफैलाई प्रकट गर्नुहुन्छ। जीवित वचन येशू ख्रीष्ट र लिखित वचन बाइबलबाट परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ। अनि जति हामी यो वचनलाई सुन्छौँ, वचनको शिक्षालाई पाउँछौँ, त्यति नै परमेश्वर को हुनुहुन्छ भनेर हामी अझ बढी चिन्न थाल्छौँ, अझ बढी जान्न थाल्छौँ। अनि हामी त्यति नै आराधना दिन थाल्छौँ, त्यति नै आराधना दिन्छौँ। त्यही भएर यो सत्यता भनेको चाहिँ बाइबलको शिक्षा, बाइबलीय शिक्षा अथवा वचनमा आधारित आराधना भन्न खोजेको। अनि परमेश्वरको वचनले हामीलाई परमेश्वरको विषयमा प्रकट गर्दछ, उहाँ कति महिमित हुनुहुन्छ, उहाँ कति सुन्दर हुनुहुन्छ, उहाँ कति शक्तिशाली हुनुहुन्छ र उहाँमा कति सत्य छ, उहाँमा कति जीवन छ, वचनले प्रकट गर्दछ। अनि उहाँ हाम्रो जीवनमा विशाल बन्दै जानुहुन्छ जबकि उहाँ हुनुहुन्छ। अनि हामी पनि त्यति नै ठुलो आराधना, अनि हामी पनि त्यति नै धेरै आराधना उहाँलाई गर्दछौँ। त्यही भएर वचनको सेवकाई अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर वचनको बढ्दो ज्ञान हुनु आवश्यक छ विश्वासीहरूमा। अनि जति हामी वचनमा बढ्छौँ, परमेश्वरको योग्यता प्रकट हुँदछ, अब हामी योग्य परमेश्वरको आराधना गर्छौँ। जब अब वचनले हामीलाई प्रकट गरेको छ कि परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ अनि साँचो परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर आराधनाको योग्य हुनुहुन्छ। अनि हाम्रो शिर पनि अब परमेश्वरको अगाडि मात्र झुक्छ, कुनै मानिसले बनाएको ईश्वरप्रति होइन, कुनै मानिसले बनाएको रीतिरिवाजप्रति होइन, कुनै मानिसले बनाएको परम्पराप्रति होइन। यो शिर झुक्छ त येशू ख्रीष्टको सामुन्ने अनि साँचो परमेश्वरको सामुन्ने। त्यही भएर हामी आराधनाको पाँचवटा भागहरूको विषयमा हेर्नेछौँ। अनि सबभन्दा पहिलो भाग चाहिँ वचन हो। ध्यान दिएर सुन्नुहोस्, यो मुख्य हो। यो वचनले भन्न खोजेको चिज चाहिँ यहाँ छेउ छ। अनि आराधनाको मुख्य पाँचवटा भागमध्ये एउटा चाहिँ वचन हो, बाइबलीय शिक्षा हो, खाँटी शिक्षा हो, परमेश्वरको वचन हो। अनि जब हामी वचनको विषयमा कुरा गर्छौँ भने यो चाहिँ आराधनाको अत्यन्तै मुख्य भाग हो। अनि जब हामी मण्डली इतिहासमा हेर्छौँ भने ध्यान दिएर सुन्नुहोस्, जब हामी मण्डली इतिहासमा हेर्छौँ र बाइबलीय इतिहासमा हेर्छौँ भने जहिले पनि परमेश्वरको वचनलाई र वचनबाटको शिक्षालाई, प्रचारलाई प्रमुख स्थान दिएको छ। हामी पुरै मण्डली इतिहास हाम्रो अगाडि उपलब्ध छ। हामी प्रेरित 2 अध्यायमा हेर्छौँ, सुरुवाती मण्डलीले भेला भएपछि के गर्थे अनि उनीहरू भेला हुँदाखेरि के के गर्थे, त्यति मात्र होइन, पुरै मण्डली इतिहासमा चाहिँ मण्डलीले के गर्थ्यो, भेला हुँदाखेरि के गर्थ्यो भन्ने कुरा हामीसँग अद्भुत साक्षीहरू छ। अनि जब त्यो साक्षीहरूलाई हामी केलाउँछौँ भने जहिले पनि मण्डलीको भेलामा, सङ्गतिमा, मण्डली इतिहासमा र बाइबली इतिहासमा हामी हेर्छौँ भने वचन प्रचार र वचन शिक्षालाई चाहिँ मुख्य स्थान दिएको छ। त्यही भएर आराधनाको अत्यन्तै महत्त्वपूर्ण भाग भनेको परमेश्वरको वचनको सेवकाई हो। त्यही भएर डाक्टर स्टिमनले भन्नुहुन्छ वास्तवमै, अनि त्यही सोचमा चाहिँ यो जग बसालिएको छ। अनि त्यो सोच यो हो कि आराधनाको सबभन्दा उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्नु हो। वाह, आराधनाको सबभन्दा उच्च स्वरूप, सबभन्दा ठुलो आराधना, एकदम साधारण भाषामा भन्ने हो भने यदि म परमेश्वरको सबभन्दा ठुलो आराधना गर्न चाहन्छु भने जब पनि परमेश्वरको वचनको सेवकाई मेरो अगाडि हुन्छ भने त्यो व्यक्तिगत रूपमा बाइबल पढ्ने कुरा होस् अथवा प्रचार गरिएको वचनलाई सुन्ने कुरा होस् अथवा जुन स्थानीय मण्डलीमा परमेश्वरलाई मलाई राख्नु भएको छ त्यो स्थानीय मण्डलीको वचनको सेवकाई होस्, जब पनि वचनको सेवकाई हुन्छ म चाहिँ मेरो सम्पूर्ण ध्यान त्यसमा लगाउँछु। कुनै पनि कुराले मेरो ध्यानलाई चाहिँ भ्रमित पार्न सक्दैन। त्यही भएर मार्था चाहिँ काम गर्नमा व्यस्त हुन्छन् अनि मरियम चाहिँ येशू ख्रीष्टको पाउ उनेर आएर परमेश्वरको वचनलाई सुन्छन्। अनि त्यसपछि मार्था चाहिँ हृदयमा चिन्तित भएर आएर येशू ख्रीष्टलाई भन्छन्, येशू ख्रीष्ट, यहाँ यति धेरै मानिसहरू छन्, सबैलाई पकाएर खुवाउनु पर्नेछ नि, मरियम चाहिँ तपाईँको छेउमा बसेर त्यतिकै बसिरहेकी छिन्।
भनिदिनुहोस् उसले मलाई सघाओस् भनेर। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मरियमले जे रोजेकी छिन्, उनले चाहिँ असल भाग रोजेकी छिन् र उनीबाट यो खोसिने छैन। कारण किन? मरियम चाहिँ आराधनाको उच्च स्वरूपमा सहभागी थिए। जब येशू ख्रीष्ट उनको घरमा उपलब्ध हुनुभयो, येशू ख्रीष्टको पाउनेर बसेर उनले परमेश्वरको वचनलाई, येशू ख्रीष्टको वचनलाई अत्यन्तै ध्यानसित सुनिरहेकी छिन्। त्यही भएर येशू ख्रीष्टले मरियमलाई भन्नुहुन्छ, उनले असल भाग चुनेकी छिन् र कुनै पनि रीतिले उनीबाट यो खोसिने छैन। कारण किन? आराधनाको उच्च स्वरूपमा चाहिँ मरियम छिन्। अनि आज पनि हामी परमेश्वरको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्छौँ। त्यही भएर मण्डली इतिहासका हरेक मण्डलीमा, साँचो मण्डलीहरूमा, बाइबलीय मण्डलीहरूमा अनि परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै मुख्य स्थान दिएको हामी पाउन सक्छौँ। अनि कहिलेकाहीँ हामी कुनै सङ्गतिमा जान्छौँ अनि त्यहाँ चाहिँ 1 घन्टाभन्दा बढी गीत गाइन्छ अनि परमेश्वरको वचन चाहिँ 10 मिनट मात्रै प्रचार गरिन्छ। अनि म भन्छु त्यो कस्तो बेला हो? यदि त्यहाँ चाहिँ परमेश्वरको वचनलाई नै सही स्थान दिएको छैन भने त्यहाँ चाहिँ विश्वासीहरूले के सिक्छन्? त्यहाँ चाहिँ विश्वासीहरूले येशू ख्रीष्टको विषयमा, परमेश्वरको विषयमा के जान्दछन्? वो गाउनु अद्भुत कुरा हो, त्यो केही समयपछि हामी भन्नेछौँ। तर याद गरौँ, परमेश्वरको वचनलाई चाहिँ अत्यन्तै अद्भुत स्थान हामी दिँदछौँ। त्यही भएर वचनलाई चाहिँ प्रमुख स्थान दिनु यो नै मण्डली इतिहासको साँची हो। त्यही भएर हामी पनि वचनलाई अत्यन्तै प्रमुख स्थान दिन्छौँ। यो आराधनाको उच्च स्वरूप हो। त्यही भएर हामी विश्वासीलाई वचन सुन्नको निम्ति, वचन पढ्नको निम्ति, बाइबललाई पढ्नको निम्ति हामी उत्साह दिन्छौँ। कारण यही नै हो मुख्य कुरा। त्यही भएर आराधनाको मुख्य 5वटा भागहरूमध्ये पहिलो छ वचन, अनि दोस्रो छ प्रार्थना। अब यो प्रार्थना अत्यन्तै अद्भुत छ। विशेष गरेर दुई प्रकारले हामी प्रार्थनालाई अभ्यास गर्दछौँ। एउटा चाहिँ व्यक्तिगत प्रार्थना। हामी हरेक विश्वासीलाई उत्साह दिन्छौँ कि तपाईँले आफ्नो व्यक्तिगत आत्मिक जीवनको भागमा वचनलाई पहिलो स्थान दिनुहोस् अनि त्यसपछि प्रार्थनालाई स्थान दिनुहोस्। अनि वास्तवमै यो प्रार्थनाको जीवनले चाहिँ हाम्रो व्यक्तिगत आत्मिक जीवनलाई चाहिँ जीवित बनाइराख्दछ। हो, त्यहाँ चाहिँ मण्डलीको पनि प्रार्थनाको सेवाहरू छ, तर सँगै फेरि व्यक्तिगत रूपमा परमेश्वर र म मात्रै। वा यदि हामीले व्यक्तिगत प्रार्थनाको जीवनलाई मजबुत बनायौँ भने हामी कहिले पनि ब्याकस्लाइड हुँदैन। हामीलाई कहिले पनि स्थानीय मण्डलीको सङ्गतिदेखि, वचनको सेवकाईदेखि दिक्क लाग्दैन, बरु त्यसको सट्टा हामीसँग जोस हुन्छ। त्यही भएर हामी हरेक विश्वासीलाई वचनको सेवकाईलाई आफ्नो जीवनमा, आत्मिक जीवनमा प्रमुख स्थान दिनको लागि र प्रार्थनाको जीवनलाई मजबुत बनाउनको लागि हामी उत्साह दिँदछौँ। यो चाहिँ अत्यन्तै सुन्दर उत्साह। केही दिन अगाडि हामी एउटा सङ्गतिमा थियौँ अनि त्यहाँ चाहिँ म आफैले भन्दै थिएँ कि मेरो जीवनमा 3जना व्यक्तिहरूको प्रार्थनाले चाहिँ ठुलो हिस्सा ओगट्दछ। एउटा चाहिँ मेरो पास्टरको प्रार्थना, पास्टर राजनले यदि मेरो निम्ति प्रार्थना गर्नुहुन्छ भने त्यो मेरो लागि अद्भुत कुरा हो। र मेरो पास्टरले मेरो लागि प्रार्थना गर्नुहुन्छ भने त्यो अद्भुत कुरा। त्यसपछि मेरो श्रीमतीले, मलाई लाग्छ हरेक पास्टरको श्रीमतीको प्रार्थना चाहिँ उहाँहरूको सेवकाईको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मेरो श्रीमतीले मेरो निम्ति प्रार्थना गरिदिनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो मेरो लागि शक्तिशाली कुरा हो। अनि तपाईँहरूले, हाम्रो विश्वासीहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् भने त्यो अद्भुत कुरा। अर्को अद्भुत कुरा भनेको अब के त हामी पनि हाम्रो पास्टरको निम्ति प्रार्थना गरौँ, पास्टरहरूको परिवारको निम्ति। परमेश्वर तपाईँले हामीलाई असल अगुवाहरू दिनुभएको छ र उहाँको आत्मिक जीवन मजबुत बनाउनुहोस्, उहाँलाई खडा गर्नुहोस्। उहाँ हरेक परीक्षा, हरेक दुष्टबाटको आक्रमणलाई सामना गर्नको निम्ति तपाईँले सामर्थ्य दिनुभएको होस् भनेर। वाह, यो चाहिँ अत्यन्तै सुन्दर छ। हामी व्यक्तिगत प्रार्थनाको जीवनमा विश्वास गर्दछौँ अनि त्यति मात्र होइन, मण्डलीको प्रार्थनाको जीवन। न प्रार्थना भनेको के हो? म केही पनि गर्न सक्दिनँ, मलाई तपाईँको खाँचो छ। म केही पनि गर्न सक्दिनँ, मेरा धेरै चिन्ता फिक्रीहरू छन्, मेरा धेरै घटी कमीहरू छन्, मेरा धेरै समस्याहरू छन्, अनि यसमा म केही पनि गर्न सक्दिनँ, त्यही भएर तपाईँ गर्नुहोस्। वाह, अत्यन्तै सजिलो छ, उहाँसँग म घनिष्ठ हुन्छु। त्यही भएर यो अत्यन्तै सुन्दर। हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ, त्यही भएर अनि एकअर्काको विषयमा हामी चासो लिन्छौँ, विशेष गरेर प्रार्थनाको विषयमा हामी चासो लिन्छौँ अनि उहाँहरूको निम्ति हामी निरन्तर प्रार्थना गर्छौँ। अनि प्रार्थनाको मुख्य भागहरूमा पहिलो हामीले वचन भन्यौँ, अनि दोस्रो हामीले प्रार्थना भन्यौँ, अब तेस्रो चाहिँ आत्मिक गीत गाउनु। अनि त्यही भएर आज अत्यन्तै सुन्दर ढङ्गले हाम्रो क्वायर लिडर सन्तोषले राम्रो गीत गाउनु हो। वाह, राम्रो थियो, अद्भुत थियो, यस्तै गर्नु सधैँ आत्मिक गीतहरू गाउनु। यो पनि आराधनाको एउटा मुख्य भाग हो। जब हामी सुरुवाती मण्डलीमा हेर्छौँ भने उनीहरूले कोरसहरू गाउँथे, हिम्स, उनीहरूले कोरसहरू गाउँथे, उनीहरूले भजन गाउँथे। मण्डली इतिहासमा लेखेको कोरसहरू अहिले पनि हामी त्यसलाई पढ्न सक्छौँ। त्यसपछि अझ पुरानो करारमा हामी जान्छौँ भने त भजन सङ्ग्रहको त पुस्तकै छ, 150वटा।
चाहिँ भजन सङ्ग्रहको पुस्तक छ। अनि ती चाहिँ यहुदीहरूले परमेश्वरको प्रशंसा आराधनाको निम्ति प्रयोग गर्ने भजनहरू हुन्। अनि आज हामीसँग पनि अत्यन्तै सुन्दर भजनहरू छन्। अनि जब हामी भजन अनि गीत, आत्मिक गीत गाउने, यो चाहिँ आत्मिक गीत गाउने भनेको संसारिक होइन, आत्मिक गीत। अनि जब हामी आत्मिक गीतको विषयमा जान्छौँ भने विशेष गरेर हामी शब्दलाई जोड दिन्छौँ। अनि त्यस्ता गीतहरू हामी भनौँ न मण्डलीको क्वायरमा गाउनको निम्ति अथवा भेलामा गाउनको निम्ति, घरेलु सङ्गतिमा गाउनको निम्ति उत्साह दिन्छौँ, जुन शब्दले चाहिँ येशू ख्रीष्टलाई उचाल्दछ। मलाई सुन्दाखेरि राम्रो मात्र लाग्ने होइन, तर त्यो गीतका जुन शब्दहरू छन् ती शब्दहरूले चाहिँ येशू ख्रीष्टलाई उचालेको होस्। त्यही भएर वचनमै आधारित भएर, जस्तो कि परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भने त्यो वचनमा आधारित कति सुन्दर थियो त्यो कुराहरू। अनि त्यसपछि हामी सुरलाई, होइन सुर भनेको के हो, मण्डलीमा चाहिँ सानो बालकदेखि लिएर वृद्धसम्मलाई हुने त्यस्ता सुर भएका गीतहरू चाहिँ हामी गाउँदछौँ। अनि त्यो कुन उद्देश्यको निम्ति हामी सुरुमै चाहिँ आउनु बित्तिकै हामी यहाँ यसो गीत गाउँछौँ। कारण किन? यदि हामी सुरुमै आयौँ र त्यो साङ्गीतिक, त्यो आत्मिक गीतहरूको प्रशंसा आराधनाको भागमा सहभागी भयौँ भने हामीलाई परमेश्वरको वचन जुन पुलपिटबाट प्रचार हुन्छ त्यसलाई सुन्नको निम्ति यसले मद्दत गर्दछ, तयार पार्दछ। त्यही भएर एउटा राम्रो कुरा हो, जब हामी सुरुमै सङ्गतिमा आउँछौँ अनि त्यसपछि हामी हाम्रो हात उचालेर अगाडि बसेको क्वायर लिडरले उहाँले गीत छान्नुहुन्छ, शब्दमा सुरमा आधारित गीतहरू उहाँले छान्नुहुन्छ। अनि आज म परमेश्वरलाई, परमेश्वरका मानिसहरूलाई परमेश्वरको आराधनामा डोर्याउन चाहन्छु। अनि जब हामी त्यो 15-20 मिनट जब हामी गाउँछौँ अनि त्यसपछि जब हामी वचनको सेवकाईमा प्रवेश गर्छौँ भने हाम्रो मन चाहिँ, हाम्रो हृदय चाहिँ तयार हुन्छ परमेश्वरको वचनलाई स्वीकार गर्नको निम्ति। त्यसले हाम्रो प्राणमा चाहिँ ठाउँ बनाउँछ। हामी घरबाट हतारिएर आइरहेका हुन्छौँ, अनि अवश्य पनि म पनि हतारिएरै आउँछु। अनि त्यसपछि हामी आत्मिक गीत गाउँदै गर्दाखेरि परमेश्वरको उपस्थितिलाई महसुस गर्छौँ। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको वचन सुन्नको निम्ति, परमेश्वरको वचन बुझ्नको निम्ति र हाम्रो प्राणमा परमेश्वरको वचनलाई स्थान दिनको निम्ति अत्यन्तै सहायता गर्छ। त्यही भएर हामी भनौँ न यो प्रदर्शन होइन, अनि यो चाहिँ ट्यालेन्ट सो पनि होइन, तर यो चाहिँ एउटा आराधना हो, यो चाहिँ प्रशंसा हो। अनि यो आत्मिक गीतले हामीलाई परमेश्वरको आराधना गर्न अनि अत्यन्तै सहयोग गर्दछ। हामी परमेश्वरलाई अनुभव गर्न सक्दछौँ र हाम्रो हृदयलाई परमेश्वरसँग सम्पर्क गराउने र परमेश्वरले भनेको कुरालाई हाम्रो प्राणभित्र बस्न दिनको निम्ति यसले हामीलाई तयार पार्दछ। भनेपछि पहिलो चाहिँ वचन थियो, दोस्रो के थियो? प्रार्थना थियो, अनि तेस्रो चाहिँ के हो? आत्मिक गीतहरू गाउनु, अनि चौथो चाहिँ दिने कुरा। अनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कति मण्डलीले खालि मागेको होला भनेर, मलाई पनि कहिलेकाहीँ लाग्न सक्छ। यदि मलाई त्यस्तो लाग्यो भने चाहिँ ठिक छ, मैले मण्डलीलाई दिइरहेको छु, उहाँहरूले अझै माग्नुहुन्छ, तर मसँग छैन, त्यही भएर म दिनु। यो ठिक हो, यो हामी स्वेच्छामा विश्वास गर्छौँ। दिने कुरामा चाहिँ हामी स्वेच्छामा, हामी कहिले पनि जबरजस्तीमा कर कापमा नपरौँ, दिनै पर्छ भन्ने छैन। अनि परमेश्वरले मलाई दिनुभएको छ, अनि परमेश्वरले मलाई जति दिनुभएको छ त्यही आधारमा म दिन्छु। अनि कहिलेकाहीँ मलाई बढी मागेको जस्तो लाग्यो भने चाहिँ म दिन्न, मसँग छैन, म दिन्न। एकदम राम्रो कुरा हो, त्यो गलत कुरा होइन। म पनि त्यसरी नै आफूलाई तयार पार्छु। त्यही भएर हामी हो होइन दशांश भेटीको अभ्यास गर्छौँ, अनि अहिले हामी मिसन भेटीको अभ्यास गरिरहेका छौँ। अनि यो चाहिँ मण्डलीका आवश्यकताहरूको निम्ति, यो चाहिँ मिसनको निम्ति, यो चाहिँ सेवकहरूको निम्ति र अन्य कुराहरूको निम्ति प्रयोग हुन्छ र वास्तवमै परमेश्वरले अद्भुत कार्य गरिराख्नु भएको छ। तपाईँहरू प्रत्येकजना यसमा सहभागी हुनुहुन्छ। अनि यो दिने कुरा पनि आराधनाको एउटा महत्त्वपूर्ण हिस्सा रहेको हामी पाउन सक्छौँ, जुन राम्रो कुरा हो। अनि वास्तवमा यो स्वेच्छाले हामी दिन्छौँ, यो हाम्रो आराधनाको एउटा भाग हो। अनि अब हामीलाई ऋण लिएर दिन जरुरी छैन, अनि हामीसँग नभएको अवस्थामा हामीले दिन जरुरी छैन। यो दिनेको सिद्धान्त यो हो कि परमेश्वरले हामीलाई दिनुहुन्छ, उहाँले हामीलाई दिनुभएको छ र त्यसको केही मात्रामा हामी परमेश्वरलाई दिन्छौँ। विशेष गरेर हामी बाइबल कलेजमा अनि यो सिकाउँछौँ कि हाम्रो आम्दानी, जति पनि हामी आम्दानी गर्छौँ, हामीले सरकारलाई तिर्नुपर्ने कर हामी तिर्छौँ, बाइबलले त्यही बताउँछ रोमी 13 अध्यायमा, 12 र 13 अध्यायमा। त्यसपछि हामी मण्डलीलाई दशांश दिन्छौँ, हाम्रो आम्दानीको दस अंश हामी मण्डलीमा ल्याएर हामी दिन्छौँ। अनि त्यसपछि बाँकी अंश हाम्रो हो। यदि परमेश्वरले साँच्ची नै मेरो हृदय खोलिदिनु भयो भने म मिसनको लागि थप दिन सक्छु अथवा नदिन नै सक्छु, होइन। यदि मसँग छैन भने म कर कापमा पर्न जरुरी छैन। अनि त्यसपछि त्यो हामी हाम्रो परिवारको निम्ति प्रयोग गर्छौँ। किनकि हामी जहाँ पाए त्यसलाई खर्च गर्दैनौँ, हामी त्यसलाई खाएर अथवा नचाहिने कुराहरूमा हामी हाम्रो आम्दानीहरूलाई उडाउँदैनौँ।
परमेश्वरले हामीलाई दृष्टिकोण दिनुभएको छ। 3000 पटक चाहिँ बाइबलले पैसाको विषयमा बताउँदछ, 3000 पटक। भनेपछि पैसा कसरी चलाउने भनेर परमेश्वरले हामीलाई शिक्षा दिनुभएको छ। अनि हामी सरकारलाई कर तिर्नुपर्ने कुरा, मण्डलीलाई दशांश दिनुपर्ने कुरा, अनि हाम्रो परिवारको निम्ति, श्रीमतीको निम्ति, श्रीमानको निम्ति, छोराछोरीको निम्ति, बुवा आमाको निम्ति, अनि बाँकी रह्यो भने हामी भनौँ न बचत गर्न सक्छौँ, भविष्यमा काम लाग्छ भनेर, अथवा हामी मिसनलाई दिन सक्छौँ। अनि यो चाहिँ एउटा बाइबलीय अवधारणा हो। त्यही भएर दिने कुरा पनि एउटा आराधनाको मुख्य भाग हो। अनि पाँचौँ तथा अन्तिम चाहिँ संगति। किन संगति भनेको हामी परमेश्वरसँग घनिष्ठ छौँ, अनि त्यति मात्र होइन, परमेश्वरका मानिसहरूसँग घनिष्ठ छौँ, हामी एकअर्कासँग घनिष्ठ छौँ, हामी परमेश्वरबाट लिइरहेका छौँ, अनि जे पनि परमेश्वरबाट लिइरहेका छौँ हामीले एकअर्कामा बाँडचुँड गरिरहेका छौँ। त्यो चाहिँ संगति हो। संगति भनेको त्यो हो, परमेश्वरबाट निरन्तर हामीले लिइरहेका छौँ, अनि जे हामीले परमेश्वरबाट लिइरहेका छौँ हामी परमेश्वरका मानिसहरूसँग चाहिँ बाँडचुँड गरिरहेका छौँ। परमेश्वरबाट हामी वचन लिन्छौँ, सोच लिन्छौँ, त्यही वचन र सोच हामी बाँडचुँड गर्छौँ। अनि यो चाहिँ एउटा अद्भुत कुरा रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर सङ्गतिले चाहिँ हामीलाई मानिसहरू कहाँ पुर्याउने काम गर्दछ। ओके, परमेश्वरीय वचनमा आशिष दिनुभएको छ।